नमस्ते साथीहरू, तपाईहरुलाई यो च्यानलमा स्वागत छ। म चाहिँ विजय श्रेष्ठ र भर्खर तपाईहरुले एउटा भिडियो हेर्नुभयो, कस्तो लाग्यो तपाईहरुलाई प्लिज कमेन्ट गरिदिनु होला। र तपाईहरुले यस्तो भिडियो चाहिँ आफ्नै घरमा तपाईहरु आफैले बनाउन सक्नुहुनेछ। र यो भिडियोमा युज भएको video clips, transition, colour, font आदिको केही बेसिक जानकारी चाहिँ म तपाईहरुलाई आज गराउन गइरहेको छु। र यो भिडियोमा युज भएको भिडियो क्लिप चाहिँ मैले पिक्सर भन्ने साइटबाट युज गरेको हो र त्यो साइटबाट चाहिँ तपाईहरुले चाहिँ भिडियोज फोटोजहरू फ्रीमा युज गर्न सक्नुहुनेछ। तपाईहरुलाई कुनै स्ट्राइक पनि लाग्ने छैन। यसको लिङ्क चाहिँ म तपाईहरुलाई तल दिनेछु। ओके साथीहरू, अब ढिला सुस्ती नगरिकन हामी चाहिँ ट्युटोरियलतिर लागौँ है त। ओके साथीहरू, प्रिमियर प्रोलाई ओपन गरौँ। म चाहिँ एडोब प्रिमियर प्रो 2020बाट तपाईहरुलाई चाहिँ केही बेसिकहरूको बारेमा जानकारी दिनेछु। यसलाई ओपन गरौँ। अब प्रिमियर प्रो ओपन भएको छ र ओपन भएपछि तपाईहरुले चाहिँ यस्तो फर्मेट देख्नुहुनेछ। र अब हामीले चाहिँ नयाँ प्रोजेक्ट क्रिएट गर्दैछौँ। तपाईहरुले लेफ्ट साइडमा चाहिँ न्यू प्रोजेक्ट भन्ने देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईले सुरुमा नेम देख्नुहुनेछ, त्यहाँनिर तपाईहरुले चाहिँ आफ्नो प्रोजेक्टको नेम राख्न सक्नुहुनेछ। जस्तो कि म चाहिँ प्रिमियर बेसिक भनेर राख्नेछु। तलपट्टि तपाईँले लोकेसन देख्नु भएको छ, त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ आफ्नो प्रोजेक्ट फाइललाई चाहिँ कहाँनिर सेभ गर्ने त्यो प्लेसलाई, त्यो ठाउँलाई चाहिँ तपाईँहरूले यहाँबाट लोकेट गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ यहाँ साइडमा ब्राउज गर्नुहोस्, कहाँनिर तपाईँहरूलाई यो प्रोजेक्ट सेभ गर्नु छ त्यहाँनिर सेभ गर्नुहोस्। म चाहिँ अहिले डिफल्टलाई छोड्नेछु, अरू सेटिङहरू चाहिँ डिफल्टलाई छोड्नुहोस् र त्यसपछि तलपट्टि ओके क्लिक गर्नुहोस्। ओके, मेरो प्रिमियरको लेआउट चाहिँ यस्तो आएको छ र तपाईँहरूको प्रिमियरमा ओपन हुँदाखेरि लेआउट अलिक डिफ्रेन्ट पनि आउन सक्छ। त्यसको लागि तपाईँहरूले यहाँ माथिबाट पनि सेलेक्ट गर्न सक्नुहुनेछ, त्यहाँ ओपन पनि गर्न सक्नुहुनेछ। म एडिटिङ लेआउट ओपन गर्नेछु र तपाईँहरूलाई यदि कलर इफेक्टहरू यहाँनिर तपाईँले यो अप्सनहरू, यो मेन्युहरू देख्नु भएन भने चाहिँ विन्डोमा जानुहोस्। विन्डोमा गएपछि तपाईँहरूले चाहिँ चाहेको चिज चाहिँ यहाँबाट सेलेक्ट गर्नुहोस्। ओके, अब चाहिँ हामी आफ्नो फाइललाई इम्पोर्टतिर लागौँ र इम्पोर्टको लागि तपाईँहरूले चाहिँ लेफ्ट साइडमा यहाँ इम्पोर्ट मिडिया टु स्टार भन्ने देख्नुभएको छ, त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ आफ्नो काम गर्ने भिडियो प्रोजेक्टलाई चाहिँ यहाँनिर इम्पोर्ट गर्नुपर्ने हुन्छ। इम्पोर्टको लागि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि तपाईँहरूको फाइल कहाँनिर छ त्यहाँनिर जानुहोस् र तपाईँहरूले कुन चाहिँ भिडियो इम्पोर्ट गर्नुपर्ने हो यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर अनि त्यसपछि ओपन क्लिक गर्नुहोस्। तपाईँहरूको फाइल चाहिँ यसरी इम्पोर्ट हुनेछ। र अब मलाई चाहिँ यो फाइलहरू एउटा सेपरेट फोल्डर बनाउनु पर्ने छ भने चाहिँ यो प्रिमियर प्रोभित्रै तपाईँहरूले बनाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तलपट्टि तपाईँहरूले यहाँनिर न्यू बिन भन्ने देख्नु भएको छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँहरूको फोल्डर बन्नेछ र फोल्डरको नाम राख्नुहोस्, जस्तो कि नेचर भनेर राखिदिएँ। र मैले चाहिँ अब यो तिनवटा भिडियोलाई सेलेक्ट गरेँ। सेलेक्ट गरेपछि तपाईँहरूले लेफ्ट क्लिक गर्नुहोस्, त्यसपछि ड्र्याग गरेर ड्रप गरिदिनुहोस् र यसरी तपाईँहरूको भिडियो चाहिँ यहाँ इम्पोर्ट हुनेछ। अर्को तरिका फाइल इम्पोर्ट गर्ने चाहिँ तपाईँहरू आफ्नो फाइल कहाँनिर छ त्यहाँनिर फोल्डरमा जानुहोस्। फोल्डरमा गएर तपाईँहरूले चाहिँ आफ्नो भिडियोलाई चाहिँ जस्तो कि तपाईँहरूले डिफ्रेन्ट क्यामेराबाट खिच्न सक्नुहुनेछ, ड्रोनबाट खिच्न सक्नुहुनेछ, या डे 1 डे 2 कतिवटा भिडियोहरू खिच्नु भएको छ, तपाईँहरूले चाहिँ त्यो भिडियोलाई चाहिँ एउटा फोल्डर बनाएर, सेपरेट सेपरेट फोल्डर बनाएर तपाईँहरूले सेभ गर्दाखेरि चाहिँ बेटर हुन्छ, किनभने तपाईँहरूलाई चाहिँ प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ धेरै हेल्पफुल हुन्छ। र मैले चाहिँ यहाँनिर एनिमल र नेचर भनेर दुईवटा फोल्डर बनाएको छु र अब हामी यसलाई चाहिँ दुइटालाई चाहिँ इम्पोर्ट गरौँ। इम्पोर्टको लागि दुइटै सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेपछि लेफ्ट क्लिक गरेर ड्र्याग गरेर प्रिमियर प्रोमा जानुहोस्। प्रिमियर प्रोमा गएर इम्पोर्ट मिडिया भन्ने ठाउँमा गएर ड्रप गरिदिनुहोस्। ड्रप गरेपछि तपाईँहरूको फोल्डर चाहिँ यसरी इम्पोर्ट हुनेछ। हामीले चाहिँ यो आइकन भ्यू ग्रिड भ्यूमा देखिरहेछौँ। यदि तपाईँलाई यो फोल्डरहरू, यो भिडियो प्रोजेक्टहरू चाहिँ तपाईँलाई लिस्टमा चाहियो भने चाहिँ यहाँ तलपट्टि तपाईँले यहाँ लिस्ट भ्यू भन्ने छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँहरूको हरेक भिडियो फोल्डरहरू चाहिँ यसरी लिस्टमा आउनेछ र राइटमा क्लिक गऱ्यो भने आइकन भ्यूमा जानेछ, आइकन भ्यूमा यसरी आउनेछ। ओके, हामी चाहिँ अहिले लिस्ट भ्यूमा काम गरौँ। तपाईँहरूले राइट साइडमा चाहिँ टाइमलाइन देख्नुभएको छ। यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ सिक्वेन्स क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ नो सिक्वेन्स भनेको छ, हामी यहाँ सिक्वेन्स क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको तपाईँले तलपट्टि यहाँनिर न्यू बिनको साइडमा न्यू आइटम भन्ने छ, त्यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरेपछि टपमा सिक्वेन्स भन्ने छ, त्यहाँ क्लिक गर्नुहोस्।
क्लिक गरेपछि तपाईहरुले चाहिँ यहाँ प्रिसेट युज गर्न सक्नुहुनेछ। जस्तो कि डिजिटल एसएलआर भन्ने छ, त्यहाँबाट तपाईहरुले चाहिँ 180p या 480p या 720p कतिको सेलेक्ट गर्ने हो यहाँ तपाईँले सिलेक्ट गर्न सक्नुहुनेछ। त्यो ओपन गर्नुहोस्। ओपन गरेपछि 120p को 24 फ्रेमको, 180 को 25 फ्रेम, 180p को 30 फ्रेम, यसरी चाहिँ तपाईँहरूले प्रिसेट पनि चुज गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई चाहिँ म्यानुअल्ली राख्नु छ, फ्रेम राख्नु छ, साइज राख्नु छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट फ्रेम पनि सिलेक्ट गर्न सक्नुहुनेछ र यहाँबाट तपाईँहरूले साइज पनि चेन्ज गर्न सक्नुहुनेछ। चाहिँ तपाईँहरूले यहीँ आफ्नो भिडियो, यही भिडियो छ त्यहीँबाट नै तपाईँहरूले चाहिँ फ्रेम रेट र साइज हेरेर तपाईँहरूले आफ्नो सिक्वेन्स क्रिएट गर्न सक्नुहुनेछ। म चाहिँ यहाँ फ्रेम साइजलाई ड्र्याग गर्छु। ओके, भिडियो इन्फो, भिडियो साइजलाई तपाईँहरूले चाहिँ यहाँ लेफ्ट क्लिक गरेर यसरी ड्र्याग गरेर यहाँ ल्याएर यसरी प्लेस पनि गर्न सक्नुहुनेछ। ओके, म चाहिँ अब 1920 को 30 फ्रेमको म चाहिँ यसको सिक्वेन्स बनाउने छु। यसको लागि तपाईँले यो भिडियोलाई चाहिँ लेफ्ट क्लिक गर्नुहोस्। लेफ्ट क्लिक गरेर यसलाई ड्र्याग गरेर यहाँनिर टाइमलाइनमा ड्रप गरिदिनुहोस्। ड्रप गरेपछि तपाईँहरूको चाहिँ भिडियोको फ्रेम रेट र साइज लिएर प्रिमियरले चाहिँ सिक्वेन्स क्रिएट गर्नेछ। र यो चाहिँ सिक्वेन्सको सिम्बल हो। 30 फ्रेमको 1920 बाई 1080 को हाम्रो सिक्वेन्स चाहिँ क्रिएट भएको छ। तपाईँहरूले चाहिँ यो भिडियोलाई डबल क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूको भिडियो यहाँनिर प्ले हुनेछ र तपाईँहरूले यहाँबाट प्ले पनि गर्न सक्नुहुनेछ। यसरी सर्ट भिडियोमा त तपाईँहरूलाई चाहिएको छ भने चाहिँ तपाईँहरूले कहाँदेखि चाहिएको छ, ओके मलाई यहाँदेखि यो यहाँदेखि चाहियो भने तपाईँले यहाँ मार्किङ गर्नुहोस् र त्यसपछि मलाई त्यो भिडियो कहाँसम्म चाहियो, ओके यहाँसम्म चाहियो, यहाँसम्म चाहियो भने यो मार्कआउट क्लिक गर्नुहोस्। मार्कआउट गरेपछि तपाईँले जति सिलेक्ट गर्नुभएको छ त्यो भिडियो चाहिँ तपाईँहरूले यहाँनिर जानुहोस्, तपाईँको हात त्यस्तो साइन देखाउनेछ, यसलाई लेफ्ट क्लिक गर्नुहोस् र ड्र्याग गरेर यहाँ यसरी ड्रप गरिदिनुहोस्। तपाईँले जति सेलेक्ट गर्नुभएको छ त्यति चाहिँ यहाँ तपाईँहरूको भिडियो चाहिँ ड्रप हुनेछ। ओके, तपाईँहरूले चाहिँ यहाँनिर टप V1, V2, V3 भनेर देख्नु भएको छ। त्यो यो टप यो साइड यो माथिको लेयरमा चाहिँ तपाईँहरूले भिडियो, स्टिल फोटोजहरू, लोगोहरू, टेक्स्टहरू तपाईँहरूले चाहिँ यहाँनिर राख्न सक्नुहुनेछ, क्रिएट गर्न सक्नुहुनेछ। र तलपट्टि A1, A2, A3 भनेको चाहिँ अडियो फाइलहरू, जस्तै ब्याकग्राउन्ड साउन्ड या तपाईँहरूले बोलेको अडियोहरू चाहिँ यहाँ यो तलपट्टिको लेयरमा बस्नेछ। भिडियो फाइललाई चाहिँ तपाईँले लार्ज गर्नु छ भने प्लस थिच्नुहोस्, यो एरियालाई घटाउनु छ या जुम आउट गर्नु छ भने चाहिँ माइनस गर्नुहोस्। ओके, मैले दुईवटा भिडियो यहाँ इम्पोर्ट गर्छु र अब चाहिँ म तपाईँलाई चाहिँ यसमा कसरी कट गर्ने त, भिडियोलाई कट कसरी गर्ने भन्ने बारेमा म तपाईँहरूलाई केही इन्फर्मेसन दिनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर राइट साइडमा तपाईँहरूले रेजर टुल भन्ने देख्नुभएको छ, त्यसमा क्लिक गर्नुहोस्। जस्तै कहाँदेखि कहाँसम्म चाहियो त, मलाई यहाँबाट प्ले भएर भिडियो यहाँसम्म। ओके, यो दुईवटा भिडियोलाई चाहिँ सेपरेट गर्नु छ भने चाहिँ ठ्याक्कै त्यो बिचमा लानुहोस्, लगेर रेजर टुल यसरी एपियर हुनेछ। एपियर भएपछि लेफ्ट क्लिक गर्नुहोस्, त्यसपछि माथि टपमा सेलेक्सन टुलमा जानुहोस्। सेलेक्सन टुलबाट तपाईँहरूले चाहिँ यसरी सेपरेट गर्न सक्नुहुनेछ। नत्र तपाईँलाई यो मात्र भिडियो मात्र चाहियो र यो भिडियो चाहिएन भने तपाईँले यसलाई सेलेक्ट गरेर डिलिट पनि गर्न सक्नुहुन्छ। र अन्डु गर्न तपाईँहरूले चाहिँ control Z, control Z, control Z गर्न सक्नुहुनेछ। भिडियोको इन्डमा जानुहोस् र इन्डमा गएपछि तपाईँहरूले यस्तो रेड टाइपको साइन देख्नुहुनेछ, त्यसमा लेफ्ट क्लिक गर्नुहोस्। लेफ्ट क्लिक गरेर यसरी ड्र्याग गरिदिनुहोस्। यसो पनि तपाईँहरूले ट्रिम गर्न सक्नुहुनेछ, कट गर्न सक्नुहुनेछ। र अर्को सर्टकट के भनेको तपाईँहरूले चाहिँ भिडियो कट गर्नको लागि कन्ट्रोल के क्लिक गर्नुभयो भने चाहिँ यसरी कट हुनेछ। र तपाईँहरूलाई नचाहिने फोल्डरलाई सेलेक्ट गर्नुहोस् र त्यसपछि डिलिट गरिदिनुहोस्। यसरी तपाईँहरूले चाहिँ आफ्नो भिडियोलाई कट डिलिट गर्न सक्नुहुनेछ। र अर्को तपाईँहरूले चाहिँ सबै भिडियो कट डिलिटहरू तपाईँले गरिसकेपछि कहिलेकाहीँ बिचमा तपाईँहरूले यस्तो ग्याप भेट्नुहुनेछ, जस्तो यहाँ दुईवटा भिडियोको बिचमा चाहिँ ग्याप छ। यदि तपाईँले ग्याप हटाउनु छ भने चाहिँ तपाईँहरूले लास्टको भिडियोलाई क्लिक गर्नुहोस्, क्लिक गरेर यसरी ड्र्याग गर्न पनि सक्नुहुनेछ। नभए तपाईँले खाली ठाउँमा माउसलाई लगेर राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि रिपल डिलिट भन्ने आउँछ, रिपल डिलिटमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यसरी तपाईँहरूको चाहिँ भिडियो एकै ठाउँमा हुनेछ।
साथीहरू, मैले यहाँनिर अडियो पनि इम्पोर्ट गरिसकेको छु। अडियो इम्पोर्ट गर्ने पनि सेम वे नै हो। र अडियोलाई चाहिँ म यसलाई लेफ्ट क्लिक गरेर ड्र्याग गरेर यहाँ अडियोको प्लेसमा राखिदिनेछु। र यसरी हाम्रो अडियो चाहिँ यहाँनिर बसेको छ। अब मलाई चाहिँ यो भिडियोको तलको अडियो चाहिँ मलाई काम छैन, मलाई यो अडियो चाहिएन भने चाहिँ तपाईँले यहाँबाट यो भिडियो जहाँ छ त्यो भिडियोमा जानुहोस् र राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि माथि अनलिङ्क भन्ने छ, अनलिङ्कमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँहरूको भिडियो र अडियोलाई चाहिँ यसरी सेपरेट गरिदिनेछ र नचाहिने अडियोलाई तपाईँले यसरी डिलिट गर्न सक्नुहुनेछ। ओके, यो तलको अडियोलाई एक स्टेप माथि सारौँ। ओके, तपाईँहरूलाई यो भिडियो अलिकति स्लो भयो जस्तो लाग्यो भने चाहिँ तपाईँहरूले आफ्नो किबोर्डमा कन्ट्रोल are नभए राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर तपाईँहरूले यहाँ स्पिड एन्ड ड्युरेसन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँहरूले चाहिँ यहाँ स्पिड बढाउने घटाउने गर्न सक्नुहुनेछ। जस्तै म यो भिडियो स्पिड चाहिँ 300ले बढाउनेछु। बढाएपछि तपाईँहरूको यहाँको भिडियो फाइल चाहिँ सानो हुनेछ, जसले गर्दा तपाईँहरूको भिडियोको स्पिड चाहिँ बढ्नेछ। ओके, यहाँनिर अलिकति स्पिड देखिएन, म फेरि बढाउनेछु। जस्तो कि 600 गरिदिएँ। 600 गरेपछि तपाईँहरूले चाहिँ यहाँ भिडियो अलिक स्पिडली कुदेको देख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूलाई चाहिँ भिडियो स्पिड भयो, यसलाई म स्लो गराउन चाहन्छु भने चाहिँ कन्ट्रोल are गर्नुहोस्, नभए राइट क्लिक गरेर यहाँनिर स्पिड एन्ड ड्युरेसनमा गएर तपाईँहरूले चाहिँ स्पिडको पर्सेन्ट घटाउन सक्नुहुनेछ। जस्तो कि म तपाईँहरूलाई देखाउनलाई चाहिँ 30% राखिदिन्छु। 30% राखौँ। राखेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ कि भिडियो धेरै नै स्लो गएको कुदिरहेको छ। साथीहरू, अब चाहिँ मलाई यो भिडियो चाहिँ जस्तै तपाईँले देख्नु भएको छ यहाँनिर चाहिँ यो ड्रोनको भिडियो, यो ड्रोन भिडियो चाहिँ तपाईँहरूले माथिबाट तल गएको देख्नुभएको छ। र मलाई चाहिँ माथिबाट तल होइन, तलबाट माथि उडेको भिडियो चाहिएको छ भने सिम्पली तपाईँहरूले चाहिँ कन्ट्रोल are, अघि जस्तै कन्ट्रोल are थिच्नुहोस्, नभए राइट क्लिक गरेर स्पिड एन्ड ड्युरेसनमा गएर यहाँ तपाईँले रिभर्स स्पिड भन्ने देख्नुभएको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेर ओके क्लिक गरिदिनुहोस्। यसरी चाहिँ तपाईँहरूको भिडियो चाहिँ रिभर्स प्ले हुनेछ। ओके, यहाँ फाइल भिडियो चाहिँ अलिकति अड्केर कुदाए जस्तो देख्नुभयो होला, किनभने यहाँनिर पहेँलो छ, यो हामीले चाहिँ रेन्डर गर्नुपर्ने हुन्छ। म तपाईँलाई अहिले त्यसको बारेमा जानकारी दिने नै छु। यसरी तपाईँले भिडियोलाई रिभर्स प्ले गराउन सक्नुहुनेछ। ओके, अब मलाई चाहिँ यो भिडियोमा चाहिँ इफेक्टहरू राख्न मन लाग्यो। इफेक्टको लागि चाहिँ तपाईँहरूले यही साइडमा तपाईँहरूले चाहिँ इफेक्टको प्यानल देख्नुभएको छ, नभए यहाँ क्लिक गर्नुहोस्, यता कति हुनसक्छ इफेक्ट भनेर लेखिएको हुन्छ। नभए तपाईँहरूले यहाँ माथि यहाँ इफेक्टको मेन्यु छ, त्यहाँ पनि क्लिक गर्न सक्नुहुनेछ। ओके, हामी चाहिँ इफेक्टमा जाउँ। इफेक्टमा गएपछि तपाईँहरूले यहाँ भिडियो ट्रान्जेक्सन भन्ने देख्नुभएको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँहरूले चाहिँ यो प्रिमियरको इनबिल्ड प्रिसेटहरू, तपाईँहरूले ट्रान्जेक्सनको प्रिसेटहरू चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुनेछ। जस्तो कि म क्युब स्पिन भन्नेलाई ड्र्याग गरेर ड्रप यसरी प्ले गरौँ। प्ले गरेपछि यसरी ट्रान्जेक्सन एप्लाई भएको छ। त्यसै गरी जस्तै भनौँ डिप टु ब्ल्याक यहाँ ड्रप गरिदियो। ड्रप गरेपछि तपाईँहरूले चाहिँ यसरी ब्युटी इफेक्ट एप्लाई भएको देख्नुहुनेछ। यहाँबाट तपाईँहरूले चाहिँ धेरै ट्रान्जेक्सनहरू भेट्न पाउनुहुनेछ, जस्तै पेज फिलहरू, जस्तै कि जुम तपाईँले क्रस जुम पनि एप्लाई गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यसरी ट्रान्जेक्सनहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुनेछ। तिनटै भिडियोमा चाहिँ यो ट्रान्जेक्सनहरू एप्लाई गरिसकेँ। ओके, तपाईँहरूले चाहिँ अब यस्तो सबै भिडियोहरू यसरी राखिसकेपछि चाहिँ तपाईँहरूले यहाँ माथि पहेँलो र रातो देख्न सक्नुहुनेछ। यसले गर्दाखेरि चाहिँ तपाईँहरूको भिडियो प्ले, जस्तो कि मेरो अहिले तपाईँले यहाँ देख्नु भइरहेको छ अड्की अड्की भइरहेको छ, त्यस्तो हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले रेन्डर गर्नुपर्ने हुन्छ। रेन्डरको लागि चाहिँ तपाईँले सुरुमा जानुहोस्, I click गर्नुहोस् र त्यसपछि अर्को भिडियोको लास्टमा जानुहोस्। लास्टमा गएर त्यसपछि ओ क्लिक गर्नुहोस्। माथि सिक्वेन्स भन्ने छ, सिक्वेन्समा जानुहोस् र रेन्डर इन्टु आर्ट गर्नुहोस्। ओके, हाम्रो भिडियो चाहिँ यसरी रेन्डर भएको छ र तपाईँले माथि यहाँ लाइन चाहिँ अघि पहेँलो रातो चाहिँ हरियो देख्न सक्नुहुन्छ। यसको मिनिङ चाहिँ तपाईँहरूको भिडियो चाहिँ रेन्डर भएको छ।
तपाईँहरूले यो मार्क इन र मार्क आउट हटाउनु छ भने चाहिँ तपाईँले यहाँ माथि जानुहोस्, राइट क्लिक गर्नुहोस्, त्यसपछि क्लियर इन एन्ड आउट गर्नुहोस्। क्लियर एन्ड आउट गरेपछि तपाईँहरूको यसरी सिलेक्सन चाहिँ हट्नेछ। अब चाहिँ हामी बेसिक कलरको लागि तपाईँहरूले सुरुमा चाहिँ एडजस्टमेन्ट लेयर बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ हामीले कलरको युज गर्नेछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो भिडियोलाई इफेक्ट नभएर हामीले एउटा एडजस्टेड लेयरमा चाहिँ हामीले हरेक कलरको ग्रेडिङहरू कलर गर्ने चाहिँ काम गर्दछौँ। त्यसको लागि तपाईँहरूले चाहिँ यहाँ तलपट्टि प्रोजेक्टमा जानुहोस्। प्रोजेक्टमा गएपछि तलपट्टि तपाईँहरूले बिनको छेउमा चाहिँ न्यू आइटम देख्नुहुनेछ। न्यू आइटममा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँहरूले यहाँनिर एडजस्टमेन्ट लेयर देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि जे फ्रेम रेट छ, जे फ्रेम साइज छ, त्यही डिफल्टलाई नै राख्नुहोस् र त्यसपछि ओके क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि तपाईँहरूको यहाँनिर एडजस्टमेन्ट लेयर भनेर यसरी बन्नेछ र एडजस्टमेन्ट लेयरलाई चाहिँ तपाईँहरूले लेफ्ट क्लिक गरेर यसरी ड्र्याग गर्नुहोस्, ड्र्याग गरेर यहाँ राख्नुहोस् र तपाईँहरूको भिडियो कहाँ छ सम्म छ त्यहाँनिरसम्म यसरी ड्र्याग गर्न सक्नुहुनेछ र अडियोलाई पनि यसरी सानो गरिदिउँ। ओके, अब हाम्रो एडजस्टमेन्ट लेयर यहाँनिर आइसक्यो र अब हामी कलर गर्छौँ। कलरको लागि तपाईँहरूले यहाँ टपमा कलर भन्ने मेनु देख्नुभएको छ, कलर मेनुमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि लेआउट चाहिँ यस्तोमा चेन्ज हुनेछ। ओके, अब हामी बेसिक कलरहरू करेक्सन गर्नेछौँ, जसलाई तपाईँले बेसिक करेक्सन भन्ने छ, त्यहाँ जानुहोस्। त्यहाँ गएपछि तपाईँले लट्स पनि यहाँबाट युज गर्न सक्नुहुनेछ, जस्तो प्रिसेट टाइपको नै हो, यहाँबाट लट्सहरू पनि चेन्ज गर्न सक्नुहुनेछ। र तपाईँले म्यानुअली पनि आफूले यहाँनिर एडजस्ट गर्न सक्नुहुनेछ, जस्तो कि यहाँबाट तपाईँले एक्सपोजरहरू, यहाँबाट कन्ट्रास्ट, हाइलाइट अलिक बढ्यो भने हाइलाइट घटाउनुहोस्, बढाउनुहोस्, स्याडो तपाईँले बढाउने घटाउने, वाइट, ब्ल्याक। तलपट्टि तपाईँले क्रिएटिभको ट्याब देख्नुभएको छ, क्रिएटिभमा जानुहोस्। तपाईँले यहाँबाट पनि आफूले मन चाहेको प्रिसेट लट्सहरू यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। यहाँबाट तपाईँहरूले यहाँ राइट क्लिक या लेफ्ट क्लिक गर्दै पनि सिलेक्ट गर्न सक्नुहुनेछ, नभए माथिबाट तपाईँहरूले चाहिँ यहाँबाट पनि यसरी सिलेक्ट गर्न सक्नुहुनेछ। यो एउटा सिलेक्ट गरौँ। अब बिफोर एन्ड आफ्टर हाम्रो हेरौँ, पहिला यस्तो थियो नि, पछि यस्तो भएको छ। र यदि तपाईँहरूको यो क्रिएटिभमा हालेको तपाईँले युज गरेको प्रिसेटको इन्टेन्सिटी चाहिँ अलिकति बढी छ भने चाहिँ तपाईँले यहाँबाट इन्टेन्सिटीलाई यसरी मिनिमाइज पनि र म्याक्सिमाइज पनि गर्न सक्नुहुनेछ। र यो फेडेड फिल्म, तपाईँले जस्तो यो फिल्मी लुक टाइपको फेडेड टाइपको देखाउनु छ भने तपाईँले यहाँबाट यसरी ड्र्याग गरेर यसलाई फेडेड बनाउन सक्नुहुन्छ। यहाँबाट सार्पनिङ गर्न सक्नुहुनेछ भिडियोलाई। र यहाँबाट तपाईँले भाइब्रेन्स कलर बढाउने घटाउने पनि यहाँबाट तपाईँले गर्न सक्नुहुनेछ। ओके, यो चाहिँ भयो तपाईँहरूलाई कलरको बेसिक। ओके साथीहरू, अब चाहिँ हामी टेक्स्टको बारेमा केही बेसिक नलेज लिउँ। त्यसको लागि तपाईँहरूले यहाँनिर साइडमा यतापट्टि तपाईँले यो टाइमलाइनको साइडमा चाहिँ टी भन्ने देख्नुभएको छ, त्यहाँ क्लिक गर्नुहोस्। नभए तपाईँले किबोर्डबाट टी क्लिक गर्न सक्नुहुनेछ, टेक्स्ट तपाईँको एक्टिभेट हुनेछ। त्यसपछि तपाईँहरूलाई टेक्स्ट कहाँ राख्ने हो त्यहाँनिर जानुहोस्, गएर तपाईँले भिडियो स्क्रिनमा जानुहोस्, त्यहाँ गएर तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँहरूको चाहिँ यसरी यहाँनिर टेक्स्टको लेयर बन्नेछ। त्यसपछि तपाईँहरूले टेक्स्ट टाइप गर्नुहोस्, जस्तो कि म RAVEL travel भनेर टाइप गर्नेछु। र तपाईँले माथि मेन्युमा यहाँनिर ग्राफिक भन्ने मेन्यु देख्नुभएको छ, त्यहाँ ग्राफिकमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँहरूको यस्तो लेआउट आउनेछ र तपाईँहरूले राइट साइडमा तपाईँले एसेन्सियल ग्राफिक देख्नुभएको छ, त्यहाँनिर तपाईँले एडिट भन्ने देख्नुभएको छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँहरूले चाहिँ आफूले गरेको टेक्स्टको हरेक सेटिङहरू यहाँ पाउन सक्नुहुनेछ। तपाईँले यहाँबाट चाहिँ आफ्नो टेक्स्टलाई चाहिँ एडजस्ट गर्न सक्नुहुनेछ। जस्तो मलाई यो टेक्स्ट सानो जस्तो लाग्यो भने तपाईँले यहाँबाट यसरी लेफ्ट क्लिक गरेर यसरी ड्र्याग गर्न सक्नुहुनेछ। र माथिबाट तपाईँले लेफ्ट राइट लाने र तल माथि लाने तपाईँले यहाँबाट गर्न सक्नुहुनेछ। तपाईँले यहाँबाट पनि सिधै एलाइन गर्न सक्नुहुनेछ। ओके, तपाईँहरूले चाहिँ अब यो टेक्स्टलाई चेन्ज गर्नुपर्ने छ। मलाई यो टेक्स्ट मन परेर मलाई अर्को टेक्स्ट राख्नु मन छ भने चाहिँ तपाईँले यहाँ टेक्स्टबाट यहाँबाट तपाईँले टेक्स्ट चुज गर्न सक्नुहुनेछ। तपाईँले यहाँबाट चाहिँ टेक्स्ट चुज गरेर यहाँ तपाईँले टेक्स्टहरू चेन्ज गर्न सक्नुहुनेछ। म चाहिँ यसलाई टेक्स्ट राख्नेछु। ओके, मेरो चाहिँ टेक्स्ट चेन्ज भएको छ।
र यसलाई एलाइन गरौँ र यस्तरी चाहिँ तपाईँले टेक्स्टहरू चेन्ज गर्न सक्नुहुनेछ। ओके, मैले चाहिँ मेरो टेक्स्टलाई चाहिँ मैले यसरी राखेको छु र अब मलाई यो टेक्स्टमा चाहिँ साइड साइडमा एउटा बोर्डर राख्नु छ। मलाई चाहिँ यो एउटा बक्सभित्र चाहिँ यो टेक्स्टलाई राख्नु छ भने चाहिँ तपाईँले यहाँनिर एसेन्सियल ग्राफिकको यहाँ साइडमा तपाईँले क्रिएट ग्रुपको साइडमा चाहिँ तपाईँहरूले यहाँनिर न्यू लेयर देख्नुहुनेछ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले यहाँ रेक्टेङ्गल भन्ने देख्नुहुनेछ, त्यहाँ क्लिक गर्नुहोस् र यसरी रेक्टेङ्गल तपाईँको एउटा बक्स क्रिएट हुनेछ। नभए तपाईँहरूले यहाँ माथि जानुहोस्, यहाँ माथि टपमा एउटा ग्राफिक भन्ने छ, ग्राफिकमा गएर न्यू लेयरमा गएर यहाँबाट पनि तपाईँले रेक्टेङ्गल सिलेक्ट गर्न सक्नुहुनेछ। अब हामी यहाँ सेलेक्सन टुलमा क्लिक गरौँ। गरेपछि तपाईँले चाहिँ आफूले चाहे जसरी एडजस्ट गर्न सक्नुहुनेछ। जस्तै हामी अहिले यो टेक्स्टलाई चाहिँ कभर गरिदिउँ, यसरी कभर गरेँ। तपाईँले यहाँ सेपको तलपट्टि चाहिँ फिल छ, त्यसलाई अनचेक गर्नुहोस् र तलको स्ट्रोकलाई चाहिँ चेक गर्नुहोस् र स्ट्रोकलाई अलिकति बढाउनुहोस्। ओके, यसरी चाहिँ तपाईँहरूको टेक्स्ट चाहिँ बक्सभित्र आउँदैछ। यसरी तपाईँहरूले टेक्स्ट चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। जस्तै अब मलाई यो टेक्स्ट चाहिँ अलिक डिफ्रेन्ट वेमा एपियर होस् चाहनुहुन्छ भने चाहिँ यहाँ त इफेक्ट देख्नु भएको छ, नभए यहाँ माथिपट्टि तपाईँले इफेक्टमा जानुहोस्। इफेक्टमा गएपछि तपाईँहरूको यस्तो लेआउट आउँछ। केलाई चाहिँ ट्रान्जेक्सन गर्नु, जस्तो कि मलाई यो टेक्स्ट चाहिँ मलाई राइटबाट भिडियोमा एपियर होस् भन्ने चाहनुहुन्छ भने यहाँनिर तपाईँले इफेक्टको अप्सनहरू देख्नुहुनेछ। जस्तो कि त्यहाँनिर चाहिँ तपाईँले पोजिसन भन्ने देख्नु भएको छ, पोजिसनको स्टप वाच चाहिँ एक्टिभेट गरौँ। एक्टिभेट गरेर यहाँनिर एउटा की फ्रेम राखेको छौँ र की फ्रेमलाई चाहिँ हामी अलिकति अगाडि लगाउँ र सुरुमा गएर यसलाई चाहिँ हामी जस्तो कि यता हाम्रो राइटबाट एपियर होस्। ओके, यसरी तपाईँहरूले चाहिँ इफेक्टहरू पनि राख्न सक्नुहुनेछ। इन्लार्ज हुँदै जुम आउट हुँदै आओस् भन्न चाहन्छु भने चाहिँ तपाईँले यहाँनिर स्केल भन्ने देख्नु भएको छ, त्यसलाई एक्टिभेट गरौँ। एक्टिभेट भएपछि यहाँनिर एउटा की फ्रेम बनेको छ। की फ्रेमलाई चाहिँ बिचमा अलिकति बिचमा लगाउँ र यसलाई प्लेयरलाई अगाडि लगेर यसलाई चाहिँ धेरै सानो बनाइदिनुहोस्, 0 भनेपछि तपाईँहरूको चाहिँ यसरी टेक्स्ट जुम आउट भएर आउनेछ। यसरी तपाईँहरूले चाहिँ टेक्स्ट क्रिएट गरेर टेक्स्टलाई चाहिँ तपाईँहरूले चाहिँ इफेक्टहरू राखेर प्रेजेन्ट गर्न सक्नुहुनेछ। तपाईँले मन चाहेको भिडियो राखेर टेक्स्टहरू तपाईँले सबै कलर ग्रेडिङ तपाईँले हल्का फुल्का गरेर तपाईँलाई राम्रो लागेको भिडियो यदि बनिसकेपछि चाहिँ तपाईँले यहाँ माथिनिर पहेँलो र रातो देख्नुभएको छ र यसको मतलब चाहिँ तपाईँहरूले चाहिँ रेन्डर गर्नुपर्ने हुन्छ। त्यसको बाद सिफ्ट I गर्नुहोस्। सिफ्ट I गर्ने बित्तिकै यो टाइमलाइनको अगाडि पुग्नेछ। पुगेपछि I click गर्नुहोस्, फेरि सिफ्ट ओ गर्नुहोस्। सिफ्ट ओ गरेपछि यो भिडियोको लास्टमा जानेछ र ओ क्लिक गर्नुहोस्। त्यसपछि फेरि माथि सिक्वेन्समा गएर रेन्डर इन टु आउट गर्नुहोस्। काम गर्दाखेरि टाइम टाइममा कन्ट्रोल एस सेभ चाहिँ गरिराख्नु होला। ओके, मेरो चाहिँ अब भिडियो रेन्डर भइसकेको छ, तपाईँले यहाँ हरियो देख्न सक्नुहुनेछ। ओके, मलाई अब यो भिडियो रेडी भयो भने जस्तो लागिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्टको लागि तपाईँहरूले माथि फाइलमा गएर एक्सपोर्टमा गएर मिडिया क्लिक गर्न सक्नुहुनेछ। नभए तपाईँहरूलाई चाहिँ सर्टकट की चाहिँ कन्ट्रोल एम गर्नुहोस्। त्यसपछि यस्तो लेआउट आउनेछ। त्यसपछि तपाईँहरूले यहाँनिर फर्मेटमा चाहिँ तपाईँहरूले H.264 click गर्नुहोस् र यसलाई चाहिँ हाई बिट रेट राख्नुहोस्। अब मैले चाहिँ हाई बिट रेट नै राखिरहेको छु र अरूको चोइस अनुसार डिफ्रेन्ट हुन्छ। र त्यसपछि अरू चेक होस् र तपाईँहरूले यहाँ आउटपुट नेम राख्न सक्नुहुनेछ। जस्तो कि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँहरूलाई आफ्नो भिडियो चाहिँ कहाँनिर सेभ गर्नु छ, जस्तो मलाई यहाँ गएर सेभ गर्नु छ भने चाहिँ जस्तो कि ट्राभल भनेर मैले सेभ गरेँ। त्यसपछि आफूले एउटा लोकेसन सेलेक्ट गरेर त्यहाँनिर नाम चेन्ज गरेर पछि सेभ गरिदिनुहोस्। त्यसपछि तपाईँको यहाँ नाम चाहिँ चेन्ज हुनेछ। चेन्ज भएपछि तपाईँहरूले अरू सबै एज युजल छोडिदिनुहोस् र त्यसपछि तलपट्टि युज म्याक्सिमम रेन्डरमा क्लिक भएको हुनुपर्नेछ र यहाँनिर चाहिँ सोर्स रेन्ज चाहिँ इन आउट हुनुपर्नेछ र यहाँ साइडमा तपाईँहरूले एक्सपोर्ट क्लिक गरिदिनुहोस्।
ओके साथीहरू, मैले जति जे बेसिक जानेको थिएँ मैले त्यो चाहिँ आज तपाईँहरूलाई यो ट्युटोरियलबाट प्रेजेन्ट गरेको छु। होपफुल कि यसले तपाईँहरूलाई धेरै हेल्पफुल हुनेछ। तपाईँहरूलाई यो भिडियोले हेल्प गरेको छ भने चाहिँ प्लिज लाइक गरिदिनु होला, मसँग कनेक्टेड रहनलाई सब्सक्राइब गरिदिनु होला र अरू केही फिडब्याकहरू केही छ भने मलाई प्लिज कमेन्ट गरिदिनु होला। अरू भिडियोजहरू चाहिँ म ल्याउने नै छु। अहिलेलाई ओके, नमस्ते।